हो यहाँ डरेको डराइहाल्यो, डराइहाल्यो, हेर्नु डरायो, यस्तो गर्छ। So well guys, look at the scenes. फिलहाल भने हामी सबैजना बसेर खाइरहेको छौँ है, देख्न सक्नुहुन्छ हजुरहरूले। आज असार 15 र यहाँ भने चाहिँ कटर टिपिसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। टिप्ने मान्छे यता हो। यहाँ चाहिँ अब हामी एक दिनमा धान रोप्छौँ है, भन्न अलिक मिल्दैन। यो चाहिँ रोड है त हाम्रो। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। तर आजको दिन रमाइलो भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेछौँ है। हाम्रोमा फुल फुलेको थियो, त्यो पनि सक्यो है। अझ आउनु भएको छ धुवा उडाउँदै। र आज भने असार 15को दिन दही चिउरा खाने दिन। हामीले चाहिँ दही चिउरा खान पाएको छैनौँ, भने चाहिँ दही छ, सबै कुरा रेडी छ। चिउरा भन्ने कुरा चाहिँ तल आउँदैछ, मतलब सौदा ल्याउनु पर्ने थियो हाम्रो हिजो बिहानै, तर हिजो बिहान चाहिँ पानी परेको कारणले सौदा आएन नि त, त्यसै कारण चाहिँ सौदा भर्खर लोड हुँदैछ। अब हाम्रो फेरि गाउँको बाटो यस्तो अप्ठ्यारो छ, हाम्रो अलेक ब्रोले ल्याउँदैछ है, त्यहाँदेखि मात्रै खाने दही चिउरा है त। फाइनली गाइस चिउरा आइसकेको छ है, र घरको सामान पनि आइसकेको छ, देख्न सक्नुहुन्छ हजुरले हो। र अब भने चाहिँ गाइस खान लागेको छौँ हामी दही चिउरा असार 15को दिन। र मेन कुरा चाहिँ के भयो भन्दाखेरि गाइस पर रोडमा छ चारो है, पानी आयो भने बिजोक हुन्छ, चारो बोक्नु पर्नेछ है। अब कम्ती खाने हो, त्यहाँदेखि गएर चारो ओसार्ने हो, त्यो पनि सबै अजाकोमा राख्ने आज चाहिँ। So well guys, look at the scenes. फिलहाल भने हामी सबैजना बसेर खाइरहेको छौँ है, देख्न सक्नुहुन्छ हजुरहरूले। आज असार 15 र मैले रिसन भन्दा भनेको थिएँ असार 15 किन मनाइन्छ भनेर। खासमा है आजको दिनदेखि उता चाहिँ धान रोप्न सुरु हुन्छ है त। र यो खाजा या ब्रेकफास्ट जस्तो खाइन्छ, किन भन्दाखेरि अलिक अरिलो पनि हुन्छ, अलिक हतार पनि हुन्छ नि त, बिहान बिहानै खाना पकाएर खानुभन्दा चाहिँ। त्यसै कारण चाहिँ धान रोप्नुभन्दा अगाडि चाहिँ यो खाइन्छ है त। र फिलहाल भने चाहिँ म आइसकेको छु रोड। र आजको काम भने चाहिँ हेर्नु नि, एक स्टक चाहिँ हेर्दा कम्ती देख्छ होला, तर धेरै छ यहाँतिर पनि छ। त्रिपल लिएर आएको छु है, इनकेस पानी आइगयो भने भनेर। हेर्नु नि यस्तो भएछ मौसम, पानी पर्ला जस्तो भइरहेछ कि। लियो आइज, बाई फिगो, के भयो? गाइस फिलहाल भने चाहिँ पानी परेर एकदम दुःख भइरहेको अवस्था। अझ घरको अगाडि राखेको छु है चारोहरू, सबै सामान चाहिँ हेर्नु नि ऊ पर सामान छ। पानी परेर के है अलिअलि रक कस्तो भइरहेछ कि अहिले चाहिँ। अब 8-9 वटा कति बोक्नु छ है, बोक्नुपर्छ। बाबा र म भएर बोकिरहेको छौँ र मम्मी पनि आउनु भएको थियो अघि चाहिँ। बाबा माथि अजाकोमा चिया पिउनुहुँदैछ है, सब हिलो भयो हिलो। फाइनली चारो चाहिँ बोकिसकेको छौँ है, त्यो पनि सबै अजाकोमा राखेको छौँ। घरको मालिक यता हो, घर मालिक यता होइन अझ? हजुर घर मालिक यता, चारोको मालिक म है।
चारोको मालिक त म पो त हो।
ए तपाईँ मालिक हो? ला हो, टेन्सन भयो त हौ।
भाइको नामले पो त।
तपाईँको नामले मिलेको छैन हो राम्ररी। अहिले भने चाहिँ हाम्रो अझ किचनमा हो, बहिनी आइपुगेछ घरदेखि अजाकोमा चिया खानु लागि हो। मैले चाहिँ खाइनँ, चिनीको चिया नखाएको नि त, मैले चाहिँ पानी खाएँ।
के दिँदैनन् कि अजाले मलाई
के दियो अजाले? ए अझ के बिस्कुट नदिनु नि हौ छ्यालाई त, यसले केही त काम त गर्दैन।
देख्नुभयो, ऊ भएको त सबै दिएँ।
अँ खा खा। भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ अजाकोबाट, सुरज चाहिँ साइड त्यता चाहिँ। र त्यो नुहाइ धुवाइ गरियो, फ्रेस भइयो है। अब खानासाना खानुपर्ने हुन्छ, 12:30 भइसकेको छ, यति बेला खुवाइ हुँदैछ आज है। अब बहिनीको स्कुल छुट्टी भयो नि त, त्यसै कारण पनि हो अलिक ढिलो भएको हाम्रो खाना खाने समय। सो वेल आजको सब्जी चाहिँ यस्तो छ है त हाम्रोमा, भेन्डी आलु, then यहाँ छ फर्सी, then दही, यति नै छ। सो वेल आजको मौसम हेर्नु नि क्या डरलाग्दो भइरहेको छ है। असार 15 होइन भन्दा नि असार 15 हो भन्ने जस्तो भइरहेछ। फिलहाल भने 2 बजिरहेको छ हो, मौसम यस्तो भइरहेछ कि जो म तपाईँहरूलाई जङ्गलको हालत देखाउँछु है त। र कहाँ गएको यति बेला भन्दाखेरि चाहिँ मम्मीहरूको ग्रुप छ नि त एसएचजीको है, र एसएचजीको पैसा चाहिँ डिपोजिट गर्नु जिम्मा चाहिँ प्रायः मम्मीको नै हुन्छ, र मम्मीको बदली युजली म नै जान्छु है त। 2 बजिरहेछ है, 2 बजिरहेछ। यहाँभित्र हेर्नु कस्तो अन्धारो भइरहेछ, सबै एरिया यस्तो भइरहेछ है त। एकदमै गाइस बिजोक भएको अवस्था है, पानी परेर के हेर्नु नि क्या करू हाय। फिलहाल भने चाहिँ म त माथि आमाको घर है, हाम्रो गाउँको रोड यतिको त राम्रो है, जग्गा जग्गामा खतम छ। हेर्नु डाङडुङ भिजियो र बाटोतिरको भ्लग गरिनँ, एकदमै बिजोक भयो नि त पानीले भिजेर। हेर्नु नि अन्धकार, ऊ माथि घर छ हाम्रो आमाहरूको, त्यो जाने त्यहाँबाट कटर लाने हो घर। आज भने चाहिँ गाउँ डुल्नु थालेको म होइन, केमा लाने? ए बोरा सोरा देऊ न, झोला छैन हो। कटर टिप्न लागि गएको जान चाहिँ बोरा दिन्छु नि त भयो होइन आउँदाखेरि। यहाँ चाहिँ सब भट्टी है, यहाँ चाहिँ अब एकदमै सबैभन्दा महँगो कुरा सुकाइन्छ त्यो हो अलैँची। कालै कालै हिँडेर गयो त हो नि त। आम्मा, यो यस्तो हो नि त रिप्लाई चाहिँ के अरे मेरो बारीमा के अरे जहाँबाटै जहाँ पनि हिँड्छु नि है। यहाँ पनि भेन्डी फल्दैछ, हाम्रोमा पनि फल्दैछ फल्नु त छ, मसिनो पनि छ त कता कता। खासमा चाहिँ म आएको थिएँ यहाँ उयो लिनु लागि, के अरे कटहर लिनु लागि होइन। यता सानो हाँस न तिमी यसरी त्यो टिपौँ न, कसरी टिप्छौ? बोट चाहिँ यहाँ छ, कटहर त्यहाँ छ। लु आइडिया लगाऊ त। लु यहाँ भने चाहिँ कटहर टिपिसकेको छ, देख्छ हजुरले। टिप्ने मान्छे यता हो। पर्थेन भनेको अझै 5 वर्षसम्म लानु भनेको थियो मैले, होस् कि होस् भन्दा भन्दा। खोइ फाम्पल टिप न अन्त के हो? अहिले कहाँ टाइम भएको छैन नि। त्यो फल्छ ए सरेछ। सो अहिले फिलहाल भने चाहिँ म जाँदैछु घर कटहर बोकेर हो। यहाँ चाहिँ अब हामी एक दिनमा धान रोप्छौँ है, भन्न अलिक मिल्दैन। यो चाहिँ रोड है त हाम्रो। उफ। म भने चाहिँ जस्तो घर आइपुगेँ त्यस्तै जाँदैछु है घाँस काट्नको लागि है। कुदेको कुदेकै भइसक्यो कि खासमा मम्मीको काम लिएर गएको आज बजार पनि हो, त्यो काम सक्यो। अब घाँस काट्नु आइयो है। बिहान घाँस काटेको भएको थिएन बाख्राको लागि हो। आजको भ्लग पनि उथल पुथल त्यो राम्रो बनाउनै पाएको पनि छुइनँ हो। के भइरहेछ भइरहेछ यार आजको भ्लग त अल्छी लाग्दो भइरहेछ दिन पनि, भ्लग पनि त्यस्तै। बिहान एक त चारो बोकेको, एक त्यो पनि घरमा ल्याएन, अजाकोमै थुपारिरहेको छु हो। त त्यसमा पनि निकै टाइम लाग्छ नि त बोक्नु लागि, निकै साह्रै पर्छ। त्यो थाकेको, फेरि बजार गएर आउनु परेको, के गरेको त्यस्तै भइरहेछ है। सो वेल गाइस, घाँस पनि ल्याइसकेको छु मैले भने, अलिकति ल्याएँ, बेसी ल्याइनँ। कुखुराको चाहिँ फेभरेट जग्गा हाम्रो यही हो कि मलकारी, किन भन्दाखेरि गनेउला पाउँछ, किरा पाउँछ नि त मलमा, त्यसै कारण। हाम्रोमा चाहिँ फेरि सबैले सुइगम चबाउँछ है, म देखाउँछु त हजुरहरूलाई, हेर्नु नि। मान्छेले मात्रै होइन नि, गाडी पनि सुइगम चबाइरहेको छ ऊ, कच्याउ कच्याउ। र यसको उतारीको पनि सुइगम चबाइरहेको छ है त। सो वेल गाइस, यहाँ भनेपछि बहिनी के गरेको अरे बहिनी?
मकै पोलेको।
बहिनीले भने मकै पोलेको अरे। अब बहिनीले पोलेको खतरा हुन्छ है त,
यो चाहिँ गाइस मैले पोलिसकेको मकै हो।
खतरा देखिरहेको छ गाइस, खाउँ खाउँ लाग्दो। बेसी चाहिँ डरेको छैन है।
यहाँ एउटा मम्मीलाई दिनु।
बहिनीले पकाएको कस्तो हुन्छ भन्दाखेरि म भनिहाल्छु हजुरलाई हो। बहिनीले पकाएको कस्तो हुन्छ भन्दाखेरि आधी काँचो हुन्छ, आधी डढेको हुन्छ हो। त्यो चाहिँ अब आफ्नो रिस्कमा खानुपर्ने हुन्छ बहिनीले पकाएको चाहिँ होइन।
उए,
हो यहाँ डढेको डराइहाल्यो, हेर्नु डरायो यस्तो गर्छ। लु यो अलिक पाएछ हेर त माथि।
मैले डढेको पाएछ पाएछ।
अह भोलि दुख्यो नि भरे।
यो चाहिँ मम्मीलाई दिएर हुन्छ नि त।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आजको सब्जी देखाइहाल्छु हजुरलाई। र आजको सब्जी यहाँ छ आलु र सिमी। Then यो चाहिँ हाम्रै बारीमा फलेको पहिलो काँक्रो है। Then यहाँ छ दाल, अचार, यति नै छ है। सब्जी बसेर खाइरहेछौँ हो, त्यो सक्छ हजुरहरूले। र त्यही हो आजको भ्लग पनि अलिकति छोटो भएको होला है त, अलिक इन्ट्रेस्टिङ पनि बनाउन सकिनँ मैले भने है, किन भन्दाखेरि कसै कसैले आज भ्लग गरेन हो, भन्दा पनि निकै दिन भएको छ भ्लग नगरेको। र त्यो केसमा आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys. बाबा र म खानु चारो बोकेको होइन, अब यसो फुटो दुखेछ।
त्यही त।
त्यो सर्केको
चिनी बोकेर हौ। ए अँ, चिनी बोक्यो नि साँच्चै यसले, 10 किलो चिनी बोकेको थियो यसले।
खै म्याडम, सब्जी चाहिँ कम्ती पनि फेरि त्यो म।
दुईटा तेल पनि भयो बिर्सेँ त।
आम्बो, त्यो तेल पनि बोकेको थियो।